खुब हिट थियो, कालो चस्मा लाउ है मैया विशाल बजार।
Wow.
क्यास त्यति धेरै बोक्दिनँ, त्यो 1000 रुपियाँसम्म होला खासै। ओके,
यहाँबाट चाहिँ के इन्ट्रेस्टिङ निस्केला जस्तो छ, चक्लेट।
ल पत्ता लगाऊ भन्नुभयो। I thought it was a lipstick, फर्स्टमा लिपस्टिक होला।
मैले
हाम्रो आदरणीय अनुराधा कोइराला दिजूले कि के बोक्नुहुन्छ होला।
okay. Hello, hi, and namaste. You're watching Nep TV Network with Sheetal Thapa, and I'm back again with another episode of झोला भित्र के होला। अनि आजको एपिसोडमा मैले बोलाएको छु one of the most talented and beautiful lady, and she is Miss Nepal 2005, Sugarika KC. So let's welcome her to the show. Okay, देख्न सक्नुहुन्छ कि आजको गेस्ट मेरो साइडमा अलरेडी हुनुहुन्छ। यहाँलाई स्वागत गर्न चाहन्छु हाम्रो सोमा।
Thank you Sheetal, such a lovely name.
Thank you so much.
Weather चाहिँ यस्तो जाडो जाडो अनि अब शीतल, सो it's balancing, balance भइरहेछ। Thank you for inviting me.
चिसो पनि। Thank you so much for coming. त्यो चाहिँ भन्नुपर्ने।
Pleasure, pleasure.
वेल, यति चिसो छ होइन, एन्ड then you यस्तो यस्तो ब्युटिफुल हुनुहुन्छ हजुर। हजुरलाई वेदर चाहिँ कुन मनपर्छ?
वेदर चाहिँ अलमोस्ट सबै मान्छेको एउटै हुन्छ। जाडो महिनामा मलाई गर्मी मनपर्छ होइन, गर्मी महिना फेरि जाडो मनपर्छ, तर चुजै गर्ने हो भने चाहिँ I think summer is way better. लुगा लगाउनलाई पनि कम्फर्टेबल पनि, जहाँ जानलाई पनि फ्री हुन्छ। जाडो महिनामा अलिकति धेरै समस्याहरू हुने कि, कहिले हेल्थको इस्युजहरू हुने, कहिले के हुने, कहिले के हुने। So my personal favourite weather would be summer.
How do you maintain यो यस्तो राम्रो पर्सनालिटी जुन छ होइन, यो एभ्री वेदरमा चाहिँ कसरी मेन्टेन गर्नुहुन्छ? यो यति राम्रो यो जुन ब्युटी छ, यो पर्सनालिटी छ, यसलाई कसरी मेन्टेन गर्नुहुन्छ?
त्यस्तो विधि त केही होइन, सबैले जे गर्नुहुन्छ मैले पनि त्यही नै गरे हो। तर अब अलिकति लामो समय भयो यो सेक्टरमा लागेको, अनि अलिक लुगा मिलाएर लाउन आउने भएरै हो कि, otherwise I'm a happy person from inside. त्यो कारणले गर्दाखेरि पनि जहिले पनि ह्याप्पी नै देखिया भएर हो कि अब I don't know, I don't know, I don't know.
Okay, आजको सेगमेन्टको बारेमा त हजुरलाई थाहा नै छ होला।
अलिअलि चर्चा परिचर्चा सुनेको सेगमेन्ट हो।
पहिला हेर्नु भएको थियो कि थिएन यो?
एक दुईजनाको एपिसोड चाहिँ मैले हेरेको छु, तर म रेगुलर फलो चाहिँ मैले गरेको छैन।
ओके, भनेपछि हजुर आज डाइरेक्ट कामबाट आउनुभएको कि घरबाट आउनुभएको चाहिँ ब्याग चाहिँ कतिको म्यानेज छ त?
म्यानेज नहोला। म नर्मली मेरो ब्याग म्यानेज हुँदैन, किनभने एक ठाउँ मात्रै गइँदैन, कति धेरै ठाउँमा जानुपर्ने भएको भएर के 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 भइरहेको हुन्छ।
ओके।
सो I don't know, एक दुईवटा सामान चाहिँ मैले राखेकै छु मलाई चाहिने भएर, अदरवाइज युजुअल सामान नै छ, नयाँ चिज त्यस्तो केही छैन।
ओके, भनेपछि अझ मेसी सामानहरू हेर्दा चाहिँ एकदम रमाइलो हुन्छ कि के के निस्किन्छ नै थाहा हुँदैन नि त।
Disclaimer, don't जज me according to the items that I carry, मलाई जज नगर्नु होला।
Okay, then let's get into the segment and let's get into your bag.
Sure. This is it. यो चाहिँ मेरो ब्याग हो है। ठुलै बोकिरहेको हुन्छ है नर्मली मेरो ब्याग, किनभने एक ठाउँमा मात्रै एसोसिएसन हुँदैन, कति धेरै ठाउँमा जानुपर्ने हुन्छ। प्लस it's winter, winter भन्ने बित्तिकै स्कार्फ, लोसन्स के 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 हुन्छ कि, अनि त्यस कारणले गर्दा ब्याग अलिकति ठुलै हुन्छ। यो अलिक ठिक्कको है, म योभन्दा पनि ठुलो ब्याग बोकिरहेको हुन्छु, सानो त्यति धेरै चाहिँ ब्याग बोक्दिनँ।
Okay. युजुअली यस्तै टाइपको ब्यागहरू प्रिफर गर्नुहुन्छ?
अलिकति ठुलो, कम्फर्टेबल, धेरै कलरफुल ब्याग चाहिँ म त्यति धेरै बोक्दिनँ, त्यति धेरै।
ओके।
So shall we dig in?
Yes.
अरे भगवान्, मलाई कसैले कहिले भनेको छैन यो के के छ तपाईँको ब्यागमा। फोन पनि ठ्याक्कै आइरहेको परेछ। फोन भइहाल्यो, यो त सबैको भइहाल्छ युजुअल। स्कार्फ जाडो महिना भएको भएर यो यतै राखिदिउँ।
ओके, हुन्छ।
चस्मा भइहाल्यो।
वेल, यो चस्मा चाहिँ हजुरले लगाउनु पर्ने हुन्छ अनि हाम्रो दर्शकहरूलाई देखाउनु पर्ने हुन्छ।
ए हो, ल है त, तपाईँ चस्मा लगाएको हेर्नुहोस् है।
अनि त्यसपछि होला चस्मा लगाएपछि कुन चाहिँ एउटा सङको याद आयो, त्यसमा हल्का एउटा मुभ पनि देखाउनु पर्ने हुन्छ है त।
ए त्यस्तो है। All right, this is my चस्मा, भेरी रेगुलर एन्ड युजुअल चस्मा। मेरो यस्तो डिजाइनको चस्मा सायद हजारौँले लाउनुहुन्छ होला, त्यस्तो खास केही पनि छैन चस्मामा। यो चस्मा लाउने बित्तिकै म स्कुल पढ्दाखेरि एउटा गीत खुब हिट थियो, कालो चस्मा लाउ है मैया विशाल बजारको, त्यो सम्झेँ मैले ठ्याक्कै।
वाउ।
अनि भयो होला है अब। अनि यो चस्मा लगाएर मेरो अर्को एउटा मेरो साथीसँग डान्स पनि गरेको थिएँ मैले। उसले हेरिरहेछ भने I miss you, I am remembering you. तर म केटा बनेको थिएँ, मेरो साथी चाहिँ केटी बनेको थियो है।
ओके, यो कति अगाडिको कुरा हो यो चाहिँ?
म अग्लो भएको भएर स्कुल छोडेकै भइसक्यो, अलमोस्ट 20 इयर हुन लाग्यो होला, त्यस्तै त्यस्तै बेलाको, छोडेको भन्दा पनि सकिएको। सो म अग्लो थिएँ, दुब्ली अग्लो अनि सर्ट हेयर।
यो स्टिल are होइन, त्यो त
अनि त्यसपछि मलाई चाहिँ नर्मली क्लासमा पनि लास्टमा बस्ने, एसेम्ब्लीमा पनि लास्टमा बस्ने, एकदम टल।
एकदम टल भएर।
अनि हामी चार पाँचजना अग्लो अग्लो मान्छेहरू थियौँ, जुत्ता पनि नमिल्ने, अनि अग्लो अग्लो भएर I remember, एकदम सम्झना भयो मेरो स्कुलको।
वेल, यही सिलसिलामा मैले क्वेसन गरिहालेँ होइन, यस्तो अग्लो भएपछि यो ड्रेसको साइजहरू, लेन्थहरू, then सुजको भयो होइन।
ओहो, don't ask me, यो चाहिँ कहाँबाट मिल्यो होइन। नर्मली मैले आफै स्टिचिङ गराएको छैन, आफै सिलाएको छैन, नेपालमै किनेको छु भने त अब कति धेरै चाइनाको लुगा आउँछ, कति धेरै थाइल्यान्डको लुगाहरू आइरहेको हुन्छ। मैले नर्मली यत्तिकै ऱ्यान्डमली किनेँ भने नर्मली मेरो यो पुग्दैन क्या, बाउला पुग्दैन।
एक्ज्याक्टली
अनि प्यान्ट चाहिँ मेरो एकदमै ठुलो समस्या हो, अधिकांशलाई काट्नुपर्छ, मलाई पुग्दै पुग्दैन के।
है, पुग्दै पुग्दैन।
त्यही भएर धेरै जसो म बाहिर गएको बेलामा लिएर आउँछु सजिलो।
अनि सुको साइज चाहिँ?
सुको चाहिँ मेरो नर्मल खुट्टाको साइज is normal, पाइन्छ 37, 38 लाउने भएको भएर इजी फर मी, इजी नै छ।
ओके, त्यसो भए त्यो त इजिली पाइन्छ नि हजुर।
लुगामा चाहिँ कहिलेकाहीँ त्यो हातहरू अलिक अप्ठ्यारो हुने, अनि कतिको लागि ड्रेस आफ्नो लागि सर्ट हुन्छ, टप्स भइदिन्छ, त्यो चाहिँ अलिकति अप्ठ्यारो छ।
ओके।
अदरवाइज अरू त सबै चिज पाइहाल्छ। अर्को चाहिँ अब वालेट भइहाल्यो, नर्मलै कुरा हो यो पनि।
यो वालेटभित्र चाहिँ हामीले हेर्न चाहिँ मिल्छ कि मिल्दैन त?
ए मिल्छ, त्यस्तो विधि के नै होला र वालेटमा त।
यो वालेट हजुरले कताबाट किन्नु भएको अनि यो कुन चाहिँ ब्रान्डको हो त्यो पनि मेन्सन गरिदिनुपर्छ।
म चाहिँ त्यति धेरै ब्रान्ड कन्सियस मान्छे चाहिँ होइन, यदि किनिहाल्यो भने त भइहाल्यो, अदरवाइज ठिकै छ, पैसा राख्ने नै हो, जस्तो भए पनि हुन्छ। मलाई चाहिँ ब्रान्डले खासै फरक पर्दैन। यो चाहिँ गेसको, यो चाहिँ मलाई याद छ, मलाई कविता दिजु हङकङबाट उहाँले मलाई गिफ्ट दिनुभएको, म गएको बेलामा उहाँले गिफ्ट गर्नुभएको यो। I am still carrying the bag Kavita दिजु, thank you.
okay, कुन कलरको प्रिफर गर्नुहुन्छ वालेट?
वालेट पनि धेरै कलरफुल होइन, बट यो चाहिँ रातो भएको कारणले गर्दा one of my personal favourite colour is red, त्यो भएर युज गरिहालेँ।
ओके।
अदरवाइज मेरो ब्ल्याक, ब्राउन, वाइट नै हुन्छ। त्यही हो, नर्मलै सबैको जे हुन्छ त्यही हो। मेरो पनि कार्ड्सहरू छ, एउटातिर यो भिजिटिङ कार्ड्सहरू भयो, मेरो आइडी कार्ड भयो, यहाँभित्र सायद मेरो लाइसेन्स छ होला।
लाइसेन्स हराउनु भएको छ कि छैन?
अहिलेसम्म छैन, भगवान्को कृपाले हराएको छैन।
अनि कहिले त्यो चेकिङमा पर्दाखेरि चाहिँ लाइसेन्स घरमै बिर्सेको त्यस्तो सिचुएसन?
त्यस्तो कहिलेकाहीँ परेको छ, कहिलेकाहीँ परेको छ र त्यस्तो पर्दाखेरि म जेन्युनली नै भन्छु मैले बिर्सेँ, सरी नै भन्छु, किनभने मिस्टेक हाम्रै हो, खासै कराउँदिनँ। र अरूलाई पनि त्यही भन्छु, यदि बाटोमा कहिलेकाहीँ ट्राफिकसँग भेट भयो भने आफ्नो जे हो त्यही भनिदिनुहोस्, उहाँलाई पनि सजिलो हुन्छ, हामीलाई पनि सजिलो हुन्छ।
एक्ज्याक्टली।
कहिलेकाहीँ परेको छ, भएको छ त्यसो, ब्याग चेन्ज गर्दा पर्छ कहिलेकाहीँ। त्यही हो। अब अफिसियल कार्ड्सहरू छ एउटा दुइटा, अनि अफिसको बिलहरू पनि छ मसँग, अनि यहाँभित्र चेकहरू पनि छन् एउटा दुइटा, फोटोहरू छ, फोटोहरू टन्नै छ मेरो, सायद छोराको, मेरो हस्बेन्ड सबैको होला, फ्यामिली मेम्बर्सको। त्यही हो। क्यास त्यति धेरै बोक्दिनँ, त्यही 1000 रुपियाँसम्म होला, खासै धेरै बोक्दिनँ क्यास चाहिँ म।
ओके।
र एउटा पेन ड्राइभ मैले जहिले पनि बोकिरहेको हुन्छु, मेरो पेन ड्राइभ र मेडिसिन, इमर्जेन्सी मेडिसिन चाहिँ हुन्छ। योभन्दा नौलो नयाँ चिज केही पनि छैन मेरो पर्समा, नर्मल। त्यसपछि यो पावर ब्याङ्क बोक्नै पर्छ है, सबैकोमा हुन्छ, चार्ज नै छ यो पनि। त्यसपछि यो सानो मेकअप पाउच पनि छ मेरो।
यो मेकअप पाउच चाहिँ हामी एकछिनपछि खोलेर हेर्छौँ है त।
ए हस् हस् हस्, नो प्रब्लम। डायरी एउटा है पातलो, कतिले चाहिँ आफ्नो फोनलाई नै नोट प्याड बनाउनुहुन्छ, मेरो पनि छ अधिकांश कुराहरू फोनमा, तर कहिले काहीँ लेख्नै पर्ने कुराहरू हुन्छ, त्यही भएर I make sure I carry, सानो भए पनि ठुलो भए पनि यसमा के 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 तपाईँले देख्न सक्नुहुन्छ, रिटर्न लाइक के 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 लेखिरहेको छ, मेरो छोराले पनि लेखाएको छ एक ठाउँमा, कता भर्खर देखाएको थिएँ मैले के लेखिरहेको थिएँ, उसले पनि ए केरकार गरिरहेको हुन्छ। एउटा ब्याङ्कको डिपोजिटको स्लिप पनि रहेछ। त्यसपछि बुक पनि छ एउटा।
वेल, बुक्सहरू कतिको पढ्नुहुन्छ?
बुक्स चाहिँ मेरो आफ्नो पर्सनल बानी चाहिँ के छ भने सानो बेलादेखि मेरो आमाले एकदम बुक्सहरू पढ्नुपर्छ, ज्ञानको होराइजन चाहिँ अलिकति फराकिलो हुन्छ भनेर सिकाउनु भएको। स्कुलमा पनि म लाइब्रेरीहरूमा धेरै टाइम बिताउँथेँ। सो I कहिलेकाहीँ पढिरहेको हुन्छु, एकदमै धेरै टाइम त छैन, त्यही पनि टाइम भएको बेलामा कहिलेकाहीँ म पढिरहेको हुन्छु। यो बुक चाहिँ सरस्वती प्रतीक्षा पोखराको राइटर हुनुहुन्छ, नथिया भन्ने बुक सायद तपाईँले पढ्नु भएको छ कि छैन, I don't know.
हजुर, राम्रो छ यो।
नेपाली राइटर्सहरूले एकदमै राम्रो काम आजकल गर्नुभएको छ है, इन्टरनेसनली पनि ग्लोबल मार्केटमा कम्पिट गर्ने खाले राइटर्सहरू हामीसँग हुनुहुन्छ। त्यसमाथि पनि यो चाहिँ अलिकति फिमेल ओरिएन्टेड वादी समुदायको कुराहरू राख्या भएर मैले पढाएको छु।
ओरिएन्टेड भएको।
र इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ यो बुक मलाई यो टोकन अफ लभको रूपमा मैले पाएको। म चाहिँ ट्रेनर पनि हो, बेसिकली ट्रेनिङहरू दिइरहेको हुन्छु। यो चाहिँ इटहरी जेससले मलाई दिएको थियो। अनि यहाँ के रहेछ यो? ओ अँ, यो मेरो छोराले आज के के किनेर ल्याउने भनेर मलाई दिए, के के किनेर ल्याइदिस्यो भनेर राखिदिएको।
ओके, एउटा दुईटा कुनै पढिदिन मिल्छ होला।
उसको बानी चाहिँ के छ भने मैले एकदम लेख्ने बानी चाहिँ बसाइरहेको हुन्छु कि, अनि मैले लेखेको छ I want a flash mask अरे, अब फ्ल्यास मास्क चाहियो। अनि I want my mom to love me always लेखाएको छ।
Wow.
अनि cat boy costume, I want a Nepali and English story book, अनि I want handsome clothes and shoe भनेर लेखाएको छ। अनि उसले आफ्नो नाम हरेक हप्ता चेन्ज गरेर हुन्छ। His name is सनातन, यहाँ चाहिँ उसले थोर लेखेको छ कि। सो आज यो हप्ताको लागि मेरो छोराको नाम चाहिँ थोर हो, बुझ्नु पऱ्यो त्यति कुरा। अब यो मैले लगेँ भने सायद ऊ बेलुका रिसाउँछ होला।
हजुर, एउटा वर्किङ मम हुनुहुन्छ होइन, यो घरको चिज एन्ड then एउटा पेरेन्टहुड जुन हुन्छ नि, यो ब्यालेन्स गर्न कतिको गाह्रो हुन्छ?
हजुर हजुर, it's very difficult. अनि my heart goes out to everyone, all the mothers who manage home, who manage office, who manage the kids, who manage the husbands at times है।
एक्ज्याक्टली।
त्यसैले सबैको लागि डिफिकल्टै छ, तर म्यानेज हुन्छ। अनि I think female we blessed with मल्टिटास्किङको हामीलाई भगवान्ले गिफ्टै दिनुभएको हुन्छ। हामी म्यानेज गर्न सक्छौँ, घर पनि म्यानेज भइरहेको हुन्छ, बाहिर अफिस पनि म्यानेज भइरहेको हुन्छ, तर फ्यामिलीको सपोर्ट चाहिन्छ। फ्यामिलीमा अलिकति कुरा बुझिदिने मान्छे हुनु भएन भने चाहिँ अलिकति गाह्रै हुन्छ। त्यो रिगार्डमा चाहिँ very very blessed, very liberal in-laws, एकदम लिबरल हुनुहुन्छ, कुरा बुझिदिनुहुन्छ, मेरो कामलाई प्रायोरिटीमा राखिदिनुहुन्छ। त्यो कारणले गर्दा अलिक सजिलै भएको छ, नत्र त गाह्रै हुन्थ्यो।
हजुर प्रोफेसनली यति एक्टिभ हुनुहुन्छ होइन, कहिले कहाँ पुग्नु परेर हुन्छ, कहिले कहाँ पुग्नु परेर हुन्छ, हजुरको छोराको चाहिँ रियाक्सन कस्तो हुन्छ यो कुरालाई लिएर?
हजुर, हो हो हो। मैले 1.5 वर्ष चाहिँ बाबु जन्मेपछि म कतै पनि गइनँ। मलाई एकदम उसँग समय बिताउनै मन लागेको। तर 1.5 वर्षपछि जब अलिअलि सजिलो भयो, त्यसपछि I started working out. 2 घन्टा, 3 घन्टा, 4 घन्टा भनेर भनेर बिस्तारै बिस्तारै निस्केँ। अनि उसलाई पहिलादेखि नै थाहा छ I go out, I work भनेर। So he is okay, he is very normal. बरु घर बसेको दिन चाहिँ आज प्रोग्राम छैन भनेर सोध्छ कहिलेकाहीँ। So that is the case है। मेरोमा पेन पनि छ मसँग एउटा। अब त्यति धेरै सामान छैन मेरोमा। यो चाहिँ मेरो प्राइमर सकिएको थियो, सो अघि नै एकजना बहिनीसँग लिएको मैले यो प्राइमर।
मेकअप प्रडक्ट्सहरू चाहिँ कतिको युज टु हुनुहुन्छ योसँग?
आफूलाई चाहिने नर्मल डेली युजको चाहिँ ज्ञान छ, त्यति मात्रै छ। त्योभन्दा बढी खासै काम चलाऊ त्यति विधि होइन। यो मिन्ट भयो र मसँग लुवाङ सुकमेल पनि होला। यो सँगसँगै जहिले पनि लुवाङ सुकमेल पनि बोकिरहेको हुन्छु। मसँग ह्यान्ड क्रिम छ दुइटा, अनि एउटा यो ऐनाको लागि कि त खासै म कम्प्याक्ट त्यति धेरै युज गर्दिनँ, तर ऐना कहिले काहीँ हेर्नुपर्ने भएको भएर त्यो
यसको प्याकेजिङ is so good.
है बेनिफिटको राम्रो छ है यो। अनि स्माइली पनि छ कि, यस्तो हेर्ने बित्तिकै हाँस्नुपर्छ, ह्याप्पी हुनुपर्छ भन्ने कुरा देखाउँछ। र एउटा मेरो अफिसको रुमको की, त्यति नै हो। मेरो एउटा स्पन्ज छ। ए यहाँ, okay okay,
यहाँबाट चाहिँ केही इन्ट्रेस्टिङ निस्केला जस्तो छ। Chocolates.
this is not for me again, छोराकै हो। बेलुका घर जाँदाखेरि कहिलेकाहीँ एकदम दौडेर आयो भने के ल्याइदिइसकेको छ पापा, के छ भन्ने हुन्छ नि त। त्यही भएर राखिराख्दाखेरि ठिकै हो। अनि उस एकदम धेरै बाबुको सामानहरू रहेछ है, उसको पोकेमनको कार्ड्सहरू राखिदिइरहेको। यति हो, that's it. Look, I told you I'm a boring person. मसँग त्यस्तो धेरै इन्ट्रेस्टिङ स्टफहरू केही पनि निस्किँदैन
होइन, हजुरले चाहिँ आफ्नो साइडबाट चाहिँ म बोरिङ, आम अ बोरिङ पर्सन भनिरहनु भएको छ, तर यो टेबलमा चाहिँ यति धेरै भेराइटिज अफ थिङ्सहरू छ क्या होइन, यो एक्सपेक्टै नगरेको चिजहरू कति धेरै निस्किरहेछ क्या।
है। कति धेरै भयो। हजुर हजुर, अँ है, यो चाहिँ यो मैले मेरो छोराको सामानहरू चाहिँ मैले त्यति याद गरेको थिइनँ, तर यो चाहिँ नर्मलै हो। नर्मली मान्छेहरूसँग हुने नै सामान हो। नयाँ चिज खासै के पनि छ जस्तो लागेन मलाई।
Okay, then let's dig into your makeup pouch.
हस्, यो अलिक ठुलै हो, किनभने मेरो बेलुका एउटा इभेन्टमा जानुपर्छ कि भनेर लिएर आएको। अदरवाइज मेरो ब्यागमा चाहिँ एउटा ब्रस हुन्छ, लिपस्टिक र गाजल बाहेक के पनि हुँदैन। नर्मली बिहान जसरी म निस्किया हुन्छु त्यसरी नै घर जान्छु। सो एक वान बाई वान जानुपर्ने हो।
हजुर।
यो फाउन्डेसन भइहाल्यो, सबैलाई थाहा छँदैछ। यो आफ्नो बल्ल बल्ल आफ्नो कलरसँग म्याच गरेको भेटेको मैले यो भयो। कन्सिलर चाहिँ एकदम कम युज हुन्छ, कहिलेकाहीँ प्याचेसहरू आइरहेको हुन्छ होइन, त्यो बेलामा युज गर्छु।
आज थियो, आज इभेन्टमा जानुपर्ने भएर बोकेर आएको।
युजुअली मेकअप प्रडक्ट्सहरू कताबाट किन्नुहुन्छ?
मेरो चाहिँ मेरो धेरै जस्तो फ्यामिली मेम्बर्सहरू बाहिरै हुनुहुन्छ, अनि त्यही भएर सजिलो छ ओरिजिनल मगाउनलाई। अब अहिले त काठमाडौँमा पनि कति धेरै अनलाइन स्टोर्सहरूले राम्रो राम्रो दिनुहुन्छ, अनि मेकअप आर्टिस्ट पनि धेरैजना साथीहरू बहिनीहरू हुनुहुन्छ, अनि I take it from them, recommend गर्दाखेरि सजिलै छ आजकल, it's not difficult. मेरो सबैभन्दा मनपर्ने is mascara, एकदम मनपर्छ मलाई। त्यही भएर मेरो यो एउटा चाहिँ अलिकति म राम्रै ब्रान्डकै किनेर हुन्छु कि, यो पनि गसको हो, यो चाहिँ जहिले नै हुन्छ मसँग। मलाई मस्कारा नलाइकन हिँडेको खासै देख्दैन होला, गाजल र मस्कारा चाहिँ म लाउँछु लाउँछु। अनि मैले घरमा बनाएको गाजल मात्रै लाउँछु। पहिला पहिला चाहिँ मेरो सासु आमाले घरमै बनाइदिन्थ्यो, अब आजकल धेरै भयो उहाँले नबनाइसकेको।
ओके।
अनि आजकल पाइँदो रहेछ क्या भातभटेनीमा सानो सानो कति धेरैजना महिला दिदीबहिनीहरूले बनाउनु हुँदो रहेछ। सो this is it, म त्यही युज गरेर आउँछु, अहिले पनि त्यही नै हो मेरो यो युज गरेको। सानो पकेट पर्फ्युम भइहाल्यो यो। म चाहिँ एकदम स्मेल मनपर्छ क्या, addicted, good smell enhances your personality and it makes you feel better. Good स्मेलले राम्रो एउटा इन्भाइरोमेन्ट क्रिएट गर्छ। त्यही भएर यो सानो भयो नि, अर्को एउटा पनि छ यो चाहिँ रिफिल गर्न मिल्ने पर्फ्युम, घरमा जुन मन लाग्यो त्यही रिफिल गरेर हिँड्यो, भेरी ह्यान्डी।
एकदमै ह्यान्डी।
अनि एक दुई दिनसम्म काम गर्छ यसले, यो झन्डै झन्डै 10 ml जति होला। अब यसमा खासै धेरै छैन। त्यसपछि ब्रस भइहाल्यो। यो चाहिँ इन्ट्रेस्टिङ, यो के पत्ता लगाउन सक्छ?
I guess no.
This is an interesting item by the way. यो मलाई पनि मेरो हस्बेन्डको बानी कस्तो छ भने अनौठो अनौठो चिजहरू ट्राभल गर्दाखेरि ल्याउने के, अनि यो उहाँले मलाई दिनुभयो, के होला पत्ता लगाऊ भन्नुभयो। I thought it was a lipstick, फर्स्टमा लिपस्टिक होला हो, अनिखेरि लिपस्टिकै होला जस्तो लाग्यो, तर होइन रहेछ।
मैले पनि यही नै सोचिरहेको थिएँ कि लिपस्टिक नै होला भनेर।
ल लुक, यो चाहिँ ट्विजर रहेछ क्या, खासमा Tweezer रहेछ होइन।
Oh wow.
अनि यसमा बत्ती पनि बल्छ क्या, look, so it's very easy, light पनि आउँछ, अनि यसमा ऐना पनि छ कि, अनि this is gold plated, all in gold plated पनि रहेछ कि।
Oh, okay. All in one.
अनि यो चाहिँ रमाइलो लाग्छ मलाई, अनि कहिलेकाहीँ इमर्जेन्सीमा काम लाग्छ।
I don't think यो नेपालमा पाउँछ र?
I don't know, त्यो चाहिँ मैले हेरेको छैन, अरूसँग छ कि सायद हुन्छ होला, छ होला, अब आजकल त सजिलै पनि छ। तर यो चाहिँ एउटा इन्ट्रेस्टिङ चिज हो, यो बोकेर हिँडिरहेको हुन्छु कहिलेकाहीँ। यो चाहिँ मेरो सानो I palette, I palette पनि हो, आइब्रो फिल पनि गर्नु मिल्छ। यसको कता गएछ ब्रस, त्यो भयो। अब अरू चाहिँ लिपस्टिकहरू छ।
लिपस्टिक कुन कलरको प्रिफर गर्नुहुन्छ?
मेरो चाहिँ नर्मली न्युड खासै प्रिफर गर्दिनँ म, अलिकति ब्राइट पर्सनालिटी भएर हो कि म अलिकति ह्याप्पी नै भएको भएर लिपस्टिक अलिक धेरै छ है मसँग। यति चाहिँ नर्मली बोकिरहेको हुन्छु मैले। अलिकति ब्राइट कलर चाहिँ हुन्छ मेरो, कि त लाउँदै लाउँदैन, लायो भने ब्राइट कलर्स हेर्नु उस्तै उस्तै खाले। यो एउटा चाहिँ अलिकति डार्क छ, otherwise this all are bright colors lipstick, सबै लिपस्टिकहरू ब्राइट कलरकै छ। एउटा पाउडर ब्रस भयो, अनि एउटा चाहिँ त्यो मेरो आई सेडको त्यो ब्रस भयो। This one's liner which I hardly use. यो चाहिँ आइब्रो पेन त्यो ब्रस, अनि this one's bless. सक्यो, त्यति हो।
यति धेरै इन्ट्रेस्टिङ आइटम्सहरू, यति धेरै कलरफुल आइटम्सहरू,
इन्ट्रेस्टिङ त होइन, सबैको हुन्छ कि यो। This is normal normal normal, यस्तो एबनर्मल कुरा के पनि भेटिएन है मेरोमा।
धेरै नै चिज भेटियो।
हो र,
अल because सायद हजुरको छोराले राखिदिएर पनि होला कि होइन?
एउटा दुइटा कुरा चाहिँ हो, बाँकी चाहिँ यो मेकअप आइटम चाहिँ सबैको हुन्छ कि, यस्तै हुन्छ, त्यही नै हो मेरो पनि।
हजुर हजुर। What do you think, like makeup गरेर हिँड्न कतिको सुइटेबल छ कि छैन?
होइन, it depends on you, it's a personal choice, त्यो आफ्नो पर्सनल चोइसको कुरा हो। अब एकदमै राम्रो स्किन, एकदमै like you know you bless with such a gorgeous skin, राम्रो ब्लेसिङ भएको स्किन छ भने त you don't need to put a lot of makeup.
Oh my God, no.
Otherwise a bit of makeup gives you confidence, but then again it's personal choice, personal choice हो, यसमा म जज गर्दिनँ। You have the full right, गर्दा पनि ठिकै हो, नगर्दा पनि ठिकै हो। तर अब अलिकति अपियर गर्दाखेरि अलिकति राम्रै देखिन्छ भने अलिकति बनेर हिँड्दाखेरि राम्रै नै देखिन्छ।
वेल, आज चाहिँ ब्यागमा हजुरले के छुटाउनु भयो जस्तो लागिरहेछ?
खासै छुटेको त्यस्तो के पनि छैन। नर्मली अब ल्यापटप हुन्थ्यो, अब आज छैन, अफिसबाट सिधा आएको भएर त्यहीँ छोडेर आयो। अदरवाइज मेरो योभन्दा धेरै खासै धेरै हुँदैन, हुँदैन।
हजुरको सबैभन्दा फेभरेट आइटम कुन हो यो सबैभरिमा?
यहाँमध्ये मेरो पर्फ्युम स्मेल पर्फ्युम भयो, अनि अर्को चाहिँ I have to say मेरो फोन भयो भने चाहिँ सबै कुरा सर्टेड हुन्छ क्या।
हजुर। ओके। फोन कहिलेकाहीँ हराउनु भएको छ कि छैन?
अहिलेसम्म भगवान्को कृपाले फोन हराएको छैन मैले। म आफै भगवान्को कृपाले मात्रै होइन, म पनि केयरफुल भएर होला, खासै हराएको छैन। कतै छुटिहाल्यो भने पनि भेटिएको रेकर्डहरू छ।
वेल, हजुरले चाहिँ अब पर्फ्युम ब्यागमा हालेर जानु पऱ्यो बिहान जाँदाखेरि, बट then बेलुका आउँदाखेरि चाहिँ पर्फ्युम छैन रे ब्यागमा भने रियाक्सन कस्तो हुन्छ?
चित्त दुख्छ नि, चित्त दुख्छ। आफ्नो फेभरेट स्मेलको पर्फ्युम नराम्रो लाग्छ। जे सामान पनि हराउँदाखेरि चाहिँ अलिकति कता कता नराम्रो चाहिँ लाग्छ।
यी सबैभरिमा सबैभन्दा लिस्ट फेभरेट भए पनि हुन्छ नभए पनि हुन्छ भन्ने सामान कुनै एउटा?
कुनै एउटा भए पनि हुने नभए पनि हुने, यो ब्लसर खासै भए पनि हुने नभए पनि हुने हो। यो धेरै छ नि यसमा, भए पनि हुने नभए पनि हुने। मलाई एकदमै चाहिने मेरो एसेन्सियल भनेको म भनिदिइहाल्छु है। यो एउटा भयो, लिपस्टिक एउटा भयो, यति भए पुग्छ मलाई।
And then mascara.
या अनि यो ऐना एउटा भए पुग्यो खासै भन्छ।
Well, यहाँभरिमा हजुरको सबैभन्दा लिस्ट फेभरेट चिजलाई चाहिँ हजुरले चाहिँ सेल गर्नु पर्यो अरे।
ए लिस्ट फेभरेट त सेल गरिदिनु त्यत्तिकै पठाइदिन्छु म।
होइन, लाइक केही त भन्नु पऱ्यो नि, जस्तै एडभर्टिजमेन्ट टाइपको एउटा हुन्छ नि, यसलाई dramatise गरेर हजुरले प्रेजेन्ट गर्नुपर्ने हुन्छ।
ए least favourite, okay, least favourite, all right. यही ब्लसमै जान्छु म।
ओके ओके,
अब के भन्नु यसको विषयमा, हेर्नुहोस्
एकदमै राम्रो एडभर्टिजमेन्ट गर्नु पऱ्यो कि हाम्रो दर्शकहरूले किन्नुहुन्छ, प्लस हजुर यसको प्राइस पनि भन्नुपर्ने हुन्छ है त।
यसको प्राइस चाहिँ मलाई थाहा छैन है।
हजुरले आफैले राख्न सक्नुहुन्छ।
यसको प्राइस म धेरै राख्दिनँ। हेर्नुहोस् तपाईँलाई, हेर्नुहोस् यो सानो पनि छ, ह्यान्डी पनि छ। It's very pink in color. If you love pink color you can always come and see this. Also सानो ऐना पनि छ होइन, ऐना पनि हेर्न मिल्यो। अनि यसको मल्टाइपर्पज पनि छ। एउटा यो चाहिँ you can even use as a blusher, eyeline, त्यो I shed पनि युज गर्न मिल्छ। अनि अलिकति यो भ्यासलिनको माथि अलिअलि राख्यो भने फेरि ओ यो त मन पो पऱ्यो त, अब त कुरै जाँदा यो त मल्टाइपर्पज पो रहेछ।
ला
बट then still यो एउटा चाहिँ कसैलाई चाहिन्छ भने you can take this. Yes,
Price पनि भन्नुपर्ने हुन्छ। This is only for
price छैन, मैले युज गरिसकेको सामान हो, म हाई प्राइस गर्दिनँ। तपाईँलाई जति मन लाग्छ त्यतिमा लानुहोस्।
ओके, हाम्रो दर्शकहरूलाई चाहिँ यदि यो मन पर्यो भने चाहिँ प्लिज कमेन्ट गर्नु होला।
कमेन्ट गर्नु होला।
एकदम आफूले मन लागेको प्राइसमा लान सक्नुहुन्छ।
होइन, नो प्राइस छैन कसैलाई पनि। It will be a gift from me, gift दिन्छु।
त्यसो भए धेरै नै कमेन्ट्स आउनेवाला छ।
I don't know.
भनेपछि हजुरको अफिसको बाहिर लाइन पनि लाग्न सक्छ है त यसको लागि।
यो एउटै लिनलाई त के लाइन लाग्नु होला र? भेटेर कफी खाने भए चाहिँ आउनुहोस्, कुराकानी गरौँ, कफी खाने भए त्यो चाहिँ बढी प्रोडक्टिभ हुन्छ।
Okay, it's a good offer है त त्यसो भए।
त्यो चाहिँ बढी प्रोडक्टिभ हुन्छ, किनभने बढी मान्छेसँग भेट्दाखेरि बढी आइडियाजहरू जेनेरेट हुन्छ। जब आइडियाजहरू जेनेरेट हुन्छ नयाँ कुरा डेभलप हुन्छ। अब यही मात्रै लिनको लागि चाहिँ दुःख नपाउनु भए पनि हुन्छ। राम्रो केही छ भने चाहिँ भेटौँ।
ओके, ब्याग त सानै छ होइन, तर यो ब्यागमा चाहिँ हजुरले तिनजना मान्छेलाई अटाउनु पर्यो भने चाहिँ को को हुन्छन् होला?
हजुर, तिनजना मान्छे है।
Any three.
छोरा एउटा त म राखिहाल्छु, त्यसपछि अर्को वुड बी my husband, किनभने my husband is very close to all his family members. अनि मैले मेरो श्रीमानलाई राख्ने बित्तिकै सबै मेरो घरपट्टिको फ्यामिली मेम्बर्सलाई राखेको जस्तै हुन्छ। अर्को मेरो आमालाई राख्छु, मेरो मामुलाई राख्छु। मामु त लाइफ लाइन नै होसिन्छ, त्यही भएर मामुलाई राख्ने बित्तिकै कन्फिडेन्स पनि भयो। अनि मामुले मेरो मामा घर, मेरो ठुलो आमा, मेरो सानी आमा, मेरो घरमा त सबैतिर उहाँले प्रतिनिधित्व गरिहाल्छु।
हजुर।
अनि त्यसपछि my husband represents all my family and my छोरा। I'm done, my universe is here. सजिलो।
वेल, अब हजुरलाई कोही कसैको ब्याग होइन, कोही सेलिब्रेटी पनि हुनसक्छ अथवा हजुरको फ्यामिली मेम्बर्स नै हुनसक्छ, जो पनि हुनसक्छ, कसैको ब्याग हजुरले एक दिनको लागि बोक्ने मौका पाउनुभयो भने चाहिँ त्यो कसको ब्याग हुन्छ एन्ड why?
कस्तो Difficult question है। जो कोहीको ब्याग चाहिँ किन बोक्नु खासै त्यस्तो, फेरि आफ्नो आफ्नो पर्सनल के के हुन्छ नि है। मैले सङ्गत पनि गरेको देखेको पनि, अनि she carries quite good bags पनि। I always wonder के बोक्नुहुन्छ उहाँले, हाम्रो आदरणीय अनुराधा कोइराला दिजूले कि के बोक्नुहुन्छ होला।
Okay
एकदम सामाजिक अभियन्ता होइन, कति धेरै मान्छेहरूले उहाँलाई मन पराउने, माया गर्ने, र उहाँले ब्यागमा के बोक्नुहुन्छ होला जस्तो एकदम मलाई हेर्न पनि मन छ।
भनेर चाहिँ हेर्नु मन छ हजुरलाई।
मैले एक दुईचोटि उहाँसँग बस्दाखेरि सोधेको पनि, अनि खासै वास्ता गरिसेन क्या, त्यही भएर I really want to know what all she would have in her bag. हेर्न चाहिँ मलाई इच्छा छ।
ओके, हामीले ब्यागको सामान चाहिँ लगभग सबै हेरिसक्यौँ होइन।
हजुर।
अब चाहिँ I would like to go to the days, त्यो 2005मा जब तपाईँ मिस नेपालमा क्राउन हुनुभयो होइन, त्यो मोमेन्ट कस्तो थियो?
Oh, it was a beautiful moment. 2005मा I was very raw, कति कुरा थाहा थिएन। Like any other teenager, I just completed 18, plus 2 सकेर ब्याचलर्स फर्स्ट इयर गरिरहेको थिएँ। लाइक एनी अदर किड, अर्को टिनेजर जस्तै थिएँ म। बट टाइम वाज डिफरेन्ट. अहिले सोसियल्ली एकदमै एक्टिभ छौँ हामी, सोसियल मिडियाको रेभोल्युसन नै छ। त्यो बेलामा थिएन, सोसियल मिडियाको रेभोल्युसन थिएन। मान्छेलाई भेट्नको लागि पत्रिका नै पढ्नु पर्थ्यो, टेलिभिजन इन्टरभ्यू नै हेर्नु पर्थ्यो, अरू फेस टु फेस नै भेट्नु पर्थ्यो। अब आजकल कस्तो सजिलो थिएन। त्यसैले पनि अलिकति इम्पोर्टेन्स चाहिँ बढी थियो क्या अहिलेको भन्दा पनि। अब अहिले चाहिँ सोसियल मिडियाले सजिलो बनाएको छ। ठ्याक्कै त्यो मोमेन्टको कुरा गर्दाखेरि चाहिँ it was a moment of truth भन्छ नि, कति हार्डवर्क गरेको, हार्डवर्कको प्रतिफल पनि पाएको, एकदम सुरियल जस्तो, अचम्म लाग्दो, अनौठो लाग्दो, and at the same time was very emotional पनि थियो त्यो time.
So it was 2005 and 2006 as well, right?
2006मा चाहिँ because of the political scenario, अनस्टेबिलिटीले गर्दाखेरि चाहिँ, इन्स्टेबिलिटीले गर्दाखेरि चाहिँ मिस नेपाल हुन सकेन। डिक्लेयरै त भएको थिएन, तर अर्को मिस नेपाल नहुन्जेलसम्म चाहिँ I was the one, म आफै थिएँ। 2 वर्षसम्म चाहिँ मैले मजाले सामाजिक अभियानहरूमा मजाले काम गर्ने मौका पाएँ।
अहिले हामी 2019सम्म आइपुग्यौँ भने यो जर्नी चाहिँ कस्तो भयो हजुरको?
Journey was full of roller coaster ride है। कहिलेकाहीँ एकदमै डाउन भएका डेजहरू पनि थिए, कहिलेकाहीँ एकदमै राम्रा दिनहरू पनि थिए। तर यो जहिले पनि मान्छेको जर्नीलाई चाहिँ ऊ कस्तो खाले मान्छे हो, कस्तो खाले मान्छेको सङ्गतमा छ भन्ने कुराले चाहिँ एकदमै ठुलो इम्प्याक्ट पार्दो रहेछ। म चाहिँ एकदम नर्मल मान्छे हो कि मेरो एकदमै ठुलो एसपिरेसन्सहरू पनि छैन, एकदमै ठुलो महत्त्वाकाङ्क्षाहरू पनि छैन र म खुसी मान्छे पनि हो, ह्याप्पी नै मान्छे हो। जहिले पनि काम गरिरहने वर्कहलिक मान्छे पनि हो। अनि मेरो आफ्नै एक प्रकारको रुटिन र पेरिफेरी छ कि त्यसमा म रमाउने मान्छे पनि हो। त्यसैले यो 13-14 वर्षको journey was really nice. I got to meet lot of people. यति धेरै व्यक्तिहरूसँग भेटघाट भयो, अपर्च्युनिटिजको ढोकाहरू कति धेरै भेटेँ मैले। त्यो मध्ये एकदमै सोसियली एक्टिभ भएर काम गर्ने मौका पनि पाएँ, यति धेरै स्टोरिजहरू कलेक्ट गर्ने मौका पाएँ। सो फर्केर हेर्दाखेरि चाहिँ my goodness, I have lived a wonderful life. 13 years, 14 years, very very dear to me. एकदमै राम्रो थियो journey.
So we have come to the end of the show. एकदम धेरै धेरै धन्यवाद हजुर, हाम्रो सोमा आइदिनु भयो अनि यति धेरै सामानहरू देखाइदिनु भयो मलाई प्लस हाम्रो दर्शकहरूको लागि पनि। Thank you so much for coming.
Thank you Sheetal. मलाई कहिलेकाहीँ लाग्थ्यो कि यो सो हेर्दाखेरि चाहिँ मान्छेको प्राइभेसी हो नि त, अनि कसरी छर्लङ्ग पार्ने होला जस्तो लाग्थ्यो होइन।
कतिजना त यसरी ओपन अप हुन पनि सक्नुहुन्न नि त on screen.
हो, मलाई पनि सुरुमा लागेको थियो, किनभने कति मान्छेको आफ्नो यो हुन्छ नि त। तर यसो सोचेँ, कसैलाई यही हेर्न इच्छा लागेको हुन्छ, कसैलाई इच्छा पनि लागेको हुन्छ, मन पनि लागेको हुन्छ भने why not. फेरि त्यस्तो विधि मेरो देखाउनै नहुने उनी पनि थिएन। त्यसैले I said okay, तपाईँलाई इन्ट्रेस्टिङ लाग्यो भने पनि that's fine, अथवा इन्ट्रेस्टिङ लागेन भने पनि it was a nice moment. हामी दुईजनाको भेट त भयो, हाम्रो भेट भयो। And thank you very much. You doing a great job. Please continue.
Thank you so much.
We need more educated people. We need more empowered women in media. क्यामेराको अगाडि मात्र होइन, क्यामेरा पछाडि पनि एम्पावर्ड महिलाहरूको खाँचो छ। Not only in media, be in sports or education, entrepreneurship, everywhere.
सबै सेक्टरमा।
And it's really wonderful to see lot of young girls coming up के राम्रो राम्रो काममा आउँदाखेरि एकदमै खुसी लाग्छ। So my best wishes to you and my best wishes to everyone.
Thank you so much.
मनमा केही गर्नु मन लागेको छ भने गर्नुहोस्, समय खेर नफालौँ है। र सोसियल मिडियालाई पनि अलिकति सही ढङ्गबाट हामीले चलायौँ भने we can do a lot of things together. Thank you.
Thank you so much.
हस्, thank you.
Well, आजको एपिसोड यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनुहोला and keep watching Nep TV Network. म अर्को विक फेरि पनि आउने नै छु with the brand new episode of झोलाभित्र के होला।
हेलो, नमस्कार, म हुँ सुगरिका केसी। तपाईँले भर्खरै एपिसोड हेर्नुभयो होला। मन पर्यो भने अथवा मन परेन भने पनि नेप टिभी नेटवर्कलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। जति बढी मेम्बर्स हुनुभयो त्यति नै बढी रमाइलो कन्टेन्टहरू यो टेलिभिजनले प्रस्तुत गर्नेछ। Thank you.